कल्पना अनुसार बनाइएको रहेछ। म एकचोटि रियल तपाईँहरूलाई म देखाउनेछु। भिडियो अन्तिम समयसम्म हेर्नु होला। हुक्का तान्दैछन् हाम्रा पुर्खाहरू, जोसुकै भए पनि भनौँ न, होइन?
हजुर। त्यसो गरी डाइरेक्ट। आफ्नो यो इतिहासहरू बनाउनु पाउँदाखेरि नबनाउने त कुरै हुँदैन। जति सक्दोसम्म अब बनाउन चाहन्छौँ र यसमा चाहिँ हामीले कुनै पनि ट्रेनिङ नगरी आफ्नै अब कन्सेप्टमा यो एउटा बनाएको तयार गरिएको, अहिलेसम्म ट्रेनिङहरू पनि गरिएको छैन। हाम्रो राईको यो चिन्डोको यो एउटा सिरपेच जस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो सूर्यहरू भयो। अनि यो चाहिँ राईको चण्डीको भइसकेपछि यो चाहिँ एउटा ढोलहरू भयो, कुण्डलहरू नै ढोलको छ।
सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज चाहिँ हामी अत्यन्तै नयाँ नौलो ज्ञानवर्धक जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। र आज चाहिँ हामी नयाँ नौलो भिडियो लिने क्रममा चाहिँ भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 मा अवस्थित दुईजना मूर्तिकारहरूमाझ भेट्ने जमर्को छ। हेरौँ, नयाँ नौलो हजुरहरू हाम्रो च्यानलमा हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र साथमा रहेको बेल आइकन पनि घन्द्र्याङ्गै दबाएर चाहिँ हामीलाई साथ, सहयोग, सपोर्ट गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। अब हामी ती दुई युवा मूर्तिकारहरूले के कस्ता मूर्तिहरू बनाउनुहुन्छ या बनाइरहनु भएको छ, के कस्तो छ, अब हामी त्यहाँ गएर सम्पूर्ण जानकारी देखेको, जानेको, बुझेको लिने नै छौँ। सम्पूर्ण भिडियोमा हामीले हजुरहरूमाझ लिने नै छौँ भन्दै हामी चाहिँ अब मूर्तिकारको निवासतिर लाग्दैछौँ। हस् त। सेवा, नमस्कार। हजुरको छोटो परिचय दिनुहोस् न।
हुन्छ, धन्यवाद। सबभन्दा पहिले त यो हाम्रो टाढाबाट आउनुभएका हाम्रो आदरणीय मेरो साइनोमा मामाजी लगायत मेरो साइनोमा पर्ने मेरो भतिज, धेरै टाढोबाट मेरो एउटा यो मैले एउटा लकडाउनको समयमा, जुन एउटा कोरोनाको समयमा खाली समयको सदुपयोग गरेको एउटा कलालाई मन पराएर कहाँबाट एउटा सुनेर तपाईँहरूले आइदिनु भएकोमा सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो नाम चाहिँ नरेश जङ राई, भोजपुर टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 4। र मैले यो चाहिँ लकडाउनको समयमा चाहिँ खाली समयको सदुपयोग गरेर एउटा बनाएको मेरो प्रतिमाहरू चाहिँ उहाँहरूले, तपाईँहरू एउटा आइदिनु भयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्दै थोरै म समग्रमा एकचोटि भित्र म देखाउन चाहन्छु।
हजुरले यो परिकल्पना गर्नुभएको या निर्माण गर्नुभएको यो सम्पूर्ण वस्तुस्थितिबारे केही जानकारी भए यसबारे यसो थोरबहुत बताइदिनुहुन्छ कि भन्ने आशा पनि लिएका छौँ हजुर।
हुन्छ, धन्यवाद। अब यहाँनिर चाहिँ सबभन्दा पहिले चाहिँ अब मैले चाहिँ तिनवटा कुरालाई चाहिँ एउटा समावेश गरेर एउटा मैले बनाएको छु। हजुर। जुन कि एउटा हामी प्रकृति बिना बाँच्न सकिँदैन, एउटा जन्मदेखि मृत्युसम्म हामीले त्यो भित्र चाहिने आधारभूत आवश्यक पर्ने कुराहरू के के हुन् र जन्मिसकेपछि खाली हात जन्म, खाली हात माटोमा जाने एउटा त्यो छ। र अर्को कुरो भनेको चाहिँ हामी जुन बाटो गए पनि पुग्ने ठाउँ एउटै हो, संसारभरिको मानव चाहिँ एउटै हो र संसारभरिको मानव चाहिँ यो धर्म त्यो धर्म भन्दा पनि, यो ठुलो त्यो सानो भन्दा पनि हामी संसारभरिको मानव जाति चाहिँ एउटै हो भन्ने कुरो चाहिँ यो सानो यो प्रतिमाहरूबाट चाहिँ मैले देखाउन गइरहेको छु। र म सुरु चाहिँ यहाँ जुन एउटा यो प्रकृतिहरूबाटै सुरु म गर्न चाहन्छु। हुन्छ, अब सबभन्दा पहिले चाहिँ अब यहाँनिर एउटा यो चन्द्रमा छ, अनि खासमा चाहिँ यसलाई चाहिँ यो ढोका बन्द गरेर अँध्यारोमा एक्लै हेर्ने खालको यो मैले खासमा बनाउनु खोजेको हो। यो चाहिँ एउटा चन्द्रमाहरू छ, यो चाहिँ एउटा ताराहरू, यो उदाउँदै गरेको एउटा यो घामहरू छ, यो एउटा यो घाम जुन तारा र यो चाहिँ एउटा बादलहरूदेखि लिएर यो आकाश, खुल्ला आकाश, अनि यो एउटा पहाडहरू, अनि यो एउटा नदी नालाहरू यस्तो तरिकाले गएको छ, यो नदी नालाहरू। र यहाँनिर एउटा यतातिर थोरै जङ्गलहरू, वन जङ्गलहरू छ। यो प्रकृति सबै कुरा चाहिँ एउटा मैले एउटा ब्रह्माण्ड चाहिँ सबै कुरालाई यहाँ अटाएको छु। किनभने संसारमा चाहिँ साइन्टिफिक एउटा कुरा हो भने जेसुकै भने पनि प्रकृतिलाई हामीले माया गर्नुपर्छ भन्ने कुरा हो। भगवान् यो त्यो भन्दा पनि भगवान् कस्तो हुन्छ कसैले पनि देखेको छैन, प्रकृति नै भगवान् हो। त्यो भएको हिसाबले पनि यहाँ प्रकृति बनाएको छु, एउटा प्रकृतिहरू भयो। अब प्रकृतिहरू भइसकिसकेपछि यहाँबाट चाहिँ एउटा दुईवटा सर्पहरू चाहिँ एक आपसमा सम्भोग गरिरहेको छ। यहाँबाट चाहिँ मानवको एउटा सृष्टि भयो। अनि यो मानवको सृष्टि सँगसँगै आखिर के अरे हामी धर्म संस्कार बिना पनि बाँच्न सकिने, आफ्नो संस्कार हुन्छ। त्योसँगले म चाहिँ एउटा राई भएको एउटा हिसाबले यो चाहिँ एउटा म राई भएको हिसाबले चाहिँ एउटा राईको चण्डी नाच्ने एउटा चाहिँ कम्पनहरू भयो, यो झोल झ्याम्टाहरू, यो चिन्डो लगायत यो हाम्रो राईको एउटा चण्डी नाचको कम्पन भयो। र अब हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने आधारभूत कुराहरू के के हुन्, जस्तै हामी अब बाँच्नको लागि चाहिँ हामीलाई ढिकी जाँतो उहिले हामीलाई यो चाहिन्थ्यो, अनि यो एउटा ओखलहरू भयो। र अलिकति यहाँ टाइमहरू अलिकति समयको अनुकूल अलिकति नमिलेर हो, टाइमहरू अलिकति पछि मसँग भयो भने यहाँ चाहिँ खेतीहरू गरेको, गोरुहरू जोत्दै गरेको र सिकारहरू गर्दै गरेको यहाँनिर मैले थोरै बनाउनु बाँकी छ, त्यो मैले अटाउन सकेको छैन। र भाले सर्पको मुखबाट यहाँबाट झरेर एउटा नदी बनिरहेको छ, पानी झरेर यो चाहिँ शिवलिङ्ग भयो, पानी नदी यसरी बनेको छ भने यो एउटा पोथी सर्पकोले चाहिँ यहाँबाट चाहिँ खजानाहरूलाई, जस्तो कि हामीले 10 रुपियाँ दिनमा कमायो भने 10 रुपियाँ दिन सक्यो भने मानव जीवनको अस्तित्व पनि त रहेन, बाँच्नको लागि गर्नु पऱ्यो भनेर यहाँ चाहिँ खजानाहरूलाई चाहिँ रक्षा गरेर पोथी सर्पले चाहिँ टाउकोबाट चाहिँ यो मणि बनेको छ कि यहाँ चाहिँ खजानालाई रक्षा गरेको छ। र त्यो सँगसँगै संस्कार पनि भयो, यहाँनिर सब कुराहरू भयो। भइसकिसकेपछि भोलि खाली हात जन्म खाली हातै जाने हो, आज अजम्बरी जिन्दगी त केही पनि रहेन रहेछ। त्यो सँगसँगै चाहिँ यहाँबाट त्यहाँबाट सुरु भएर अन्त्यमा चाहिँ यहाँनिर चाहिँ हाम्रो अन्त्य चाहिँ यहाँनिर हुन्छ। किनभने राम्रो काम गऱ्यो भने यहाँबाट गएर एउटा शून्य सुनको सिँढीबाट र मरेपछि आफ्नो धर्म संस्कार चाहिँ यहाँनिर एउटा चिन्ह पनि रहेछ। यहाँ चाहिँ बाह्रतिर मुखे रुद्रलाई चाहिँ पहाडलाई चाहिँ बेरेर सर्पले बेरेको छ। र नराम्रो काम गऱ्यो भने चाहिँ यहाँनिर आएर यहाँनिर अड्किने, त्यही भएर पनि अलिकति राम्रो काम गर्नुपर्छ नि भोलि जीवनमा। र एउटा प्रायश्चित पनि, जे जति गल्ती गरे पनि प्रायश्चित पनि ठुलो कुरा हो भन्ने कुरो चाहिँ सुरु अन्त्य यहाँनिर छ। अब यो त भइगयो। र अर्को चाहिँ के छ भने यहाँनिर लेखेको छ, तिमी जुन बाटो जाऊ पुग्ने ठाउँ एउटै हो। यहाँ चाहिँ अलिकति मैले यहाँ मार्किङ के अरे साइनिङ एउटा दिनुको लागि चाहिँ मैले अलिकति गरेको छुइनँ। अब यहाँनिर चाहिँ तिमी जुन बाटो जाऊ पुग्ने ठाउँ एउटै हो भनेर मैले यहाँनिर लेखेको छु। अब यहाँ चाहिँ यहाँबाट चाहिँ एउटा बाटोहरू सिँढीहरू यहाँबाट आयो, यहाँबाट यस्तो गुफाहरू भयो, यहाँनिर एउटा सानो सानो गोरुहरू पनि भयो। अब एउटा बाटो आयो, अब यहाँबाट पनि एउटा आएर यहाँबाट परबाट पनि एउटा बाटो आएको छ। अब भगवान् एउटै बाटोमा हामी काठमाडौँ यताबाट जाउँ उताबाट जाउँ जताबाट गए पनि आखिर पुग्ने ठाउँ काठमाडौँ नै हो। त्यही भएर पनि संसारभरिको धर्म मान्छेमा मान्ने तरिका एउटा हिँड्ने एउटा आफ्नो बाटो मात्रै हो, तर जुनै बाटो गए पनि पुग्ने ठाउँ एउटै हो भनेर लेखेको चाहिँ के भने संसारभरिको भगवान् चाहिँ जेसुकै भए पनि मानव जाति एउटै हो। संसारभरिको भगवान् फरक फरक भएकोमा मान्छे पनि फरक फरक, आखिर प्रकृति नै भगवान् हो कि भगवान् भनेको चाहिँ त्यो चाहिँ मेरो अहिलेको यो भने प्रकृति हो, प्रकृतिले हामीलाई बनाएको हो। त्यो भएको हिसाबले पनि हामीले चाहिँ प्रकृतिलाई माया गर्छ भने जुन बाटो गए पनि पुग्ने ठाउँ एउटै हो भने जस्तै यहाँनिर एउटा यो बाटोहरू भयो र हामी संसारभरिको मान्छे एउटै हो भन्ने कुरा छ। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ अब के देख्न सकिन्छ भने अब यहाँनिर एउटा भ्यागुता पनि छ, यहाँनिर एउटा हाम्रो कछुवा पनि छ, यहाँनिर सर्पहरू पनि छ। जनावरहरू त पशुहरू जनावरहरू त यति मजाले एक आपसमा मिलेर बसेको छ भने संसारभरिको मानवहरू चाहिँ हामी किन एक आपसमा मिल्न सकिँदैन भन्ने कुरा हो। त्यही भएर पनि हामी संसारभरिको मान्छे चाहिँ एक हो भन्ने नारा लगाएर चाहिँ गऱ्यो भने यो पृथ्वीको यो अस्तित्व रहला, नत्र भने रहँदैन भन्ने चाहिँ एउटा मैले सानो प्रतिमाहरूबाट मैले दिएको छु। र अब यसमा चाहिँ यहाँबाट हेर्दाखेरि अब यो मूर्तिहरू, यो चाहिँ एउटा शिवजी हो, यो चाहिँ पहिलोचोटि मैले बनाउन सक्छु कि सक्दिनँ भनेर यो मैले बनाएको हो। अब यो शिवजी भने पनि पारुहाङ सुम्निमाको एउटा अवतार जेसुकै भए पनि आखिर एउटै हो। भएको हिसाबले एउटा मान्ने आस्था मात्रै हो। त्यो भएको हिसाबले यो एउटा छ। र यो चाहिँ एउटा म मतवाली भएको एउटा, म तैँले भने पनि मूलवासी एउटा, मूलवासी भएको हिसाबले एउटा मङ्गोलियन भेषमा आमाभन्दा ठुलो कोही पनि हुँदैन, आमा चाहिँ मेरो हृदयमा छ भनेर उसले चाहिँ एउटा छातीमा हात राखेको छ, यो चाहिँ आमा भयो। अब यो चाहिँ एउटा जलपरी हो, यो चाहिँ एउटा विश्वले एउटा चिन्ने जलपरी, एउटा यो चाहिँ जलपरी हो। त्यो भएको हिसाबले पनि के हो भने यो मूर्तिहरूलाई चाहिँ मूर्तिको रूपमा हेर्नुपर्छ, तर ब्याकग्राउन्ड एक खालको सिनहरू चाहिँ हेर्दाखेरि पहाड जस्तो, तर त्यो भित्र पनि केही आकृतिहरू चाहिँ नेचुरली एक खालको होस् भन्ने कुरो चाहिँ मैले एउटा देखाएको छु। जस्तो कि यहाँनिर चाहिँ हेर्दाखेरि यो चाहिँ एउटा पहाड जस्तो छ, यो पहाड जस्तो छ भने अलिकति मजाले बसेर यहाँनिर हेर्दाखेरि यो चाहिँ झर्न आँटेको यदि पहाडहरूलाई टोकेर थामेको चाहिँ एउटा ड्रागन, एउटा शिवजी या पारुहाङ भनौँ, जेसुकै भए पनि एउटा टोकेर थामेर एउटा सृष्टिलाई चाहिँ थामेको छ भनेर मैले देखाउन खोजेको छु। यो चाहिँ एउटा यहाँ यसो त्रिशूलको जस्तो पनि एउटा यहाँनिर हामीले देख्न सकिन्छ। र अर्को कुरा चाहिँ यहाँनिर अब यो पहाड जस्तो छ, तर यो हेर्दाखेरि चाहिँ यो एक हिसाबमा यो आँखा आँखा मुख भएको एउटा अलिकति शक्तिशाली मानव जस्तो छ। यदि पारुहाङ यस्तै तरिकाको या शिवजी यथार्थमा छ भने पनि भाइ यस्तो पो छ कि मैले परिकल्पना गरेर बनाएको हो। यहाँ यो क्रिस्टल ढुङ्गाहरू छ, यो चाहिँ लाइटिङ फिटहरू गरेको छ यहाँनिर। अब यहाँनिर यी कपालहरू यस्तो तरिकाले आएको छ। र अब यही फेरि आएर चाहिँ यो पारी एउटा सर्प जस्तो देखिन्छ। यही चित्रलाई ठ्याक्कै यस्तो गरेर हेर्दाखेरि चाहिँ शिवजीको घाँटीमा सर्प यस्तो गरेर बेरिएको देख्न सकिन्छ, ठ्याक्कै यस्तो तरिकाले आएर देख्न सकिन्छ। अनि यो चाहिँ उँधो फर्केको टाउको भयो, यो चाहिँ फेरि उँभो फर्केको हनुमान छ। यो चाहिँ एउटा हात्ती जस्तो पनि देखिन्छ, तर यो हात्तीलाई चाहिँ निधार मानेर यहाँदेखि निधार मानेर हेऱ्यो भने यो उँधो यो टाउको भयो, यहाँदेखि उँधो चाहिँ टाउको, आँखा आँखा र यो ठ्याक्कै मुख यस्तो तरिकाले हेर्दाखेरि ठ्याक्कै उँभो फर्केको यो चाहिँ एउटा हनुमान पनि देख्न सकिन्छ। र यो एउटा बजरङ्गबली पनि भयो, यो एउटा कवच सिंहहरू जस्तो पनि भयो, यो कवचहरू जस्तो पनि भयो, यस्तो तरिकाले बनाइएको छ। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ एक आपसमा हेर्दाखेरि यो चाहिँ एउटा धनुष जस्तो पनि देखिन्छ, यो एउटा भनेको त्रिशूल जस्तो पनि देखिन्छ भने यो गोरु मान्छे जस्तो सिंह, गोरु मान्छे आँखा, यो गोरु मान्छे जस्तो पनि यहाँनिर हामीले देख्न सकिन्छ। र एउटा गोहीहरू पनि छ यहाँनिर। अब यहाँनिर गरिसकिसकेपछि अब यहाँनिर चाहिँ के हामीले देख्न सकिन्छ भने यहाँ चाहिँ एउटा खजुरोलाई चाहिँ एउटा ड्रागनले चाहिँ टोकेर ठ्याक्कै यसको यो पुच्छरबाट चाहिँ एउटा पोखरी बनिएको छ। र यहाँनिर लेखेको छ भगवान्ले पैसा खाँदैन जल चढाऊ भनेर लेखेको छ। अब यहाँनिर चाहिँ यहाँबाट पिपलको डाँठ, पिपल एउटा शुद्ध मानेर यहाँबाट चाहिँ आएर चाहिँ पिपलको यो डाँठबाट पानी जम्छ, यहाँबाट हामीले ओन्ली जल चढाएर भगवान्ले त पानी खाँदैन, के अरे पैसा खाँदैन, पानी खाँदैन, एउटा आस्था हो, त्यो भएर यसरी गरिएको छ। र अर्को चाहिँ यहाँ चाहिँ एउटा हामीले ठुलो एउटा नागहाङ हाम्रो नागराजा देख्न सकिन्छ। यहाँबाट चाहिँ यस्तो आएर चाहिँ अब यसको उता पसेर चाहिँ यहाँबाट चाहिँ मान्छेको रूप लिएर मान्छे सर्प भएको छ। अब ठुलो आँखा, सानो आँखा, नाकमुख बाङ्गो, हेर्दा पनि अशक्त मान्छे जस्तो, तर यो राक्षस होइन कि यो भनेको चाहिँ एउटा संसारमा उसको एउटा बत्ती उसको आँखामा बलेर हामीले उज्यालो दिएको छ भने संसारमा हरेक तरिकाको अब सृष्टिले मान्छेको एउटा जन्म हुन्छ, त कोही ठुलो सानो, कोही राम्रो नराम्रो, जेसुकै भने यो अशक्त मान्छे भए पनि कसैलाई भेदभाव गर्नु, किनभने राम्रो काम गर्यो भने दिव्य बत्ती बालेर सबैलाई उज्यालो प्रकाशित गरेर सबैलाई सम्मान, कलाको सम्मान गर्नुपर्छ भनेर चाहिँ यो मैले बताउन खोजिरहेको छु। र अर्को कुरा चाहिँ यहाँनिर के देखेको छ भने यो चाहिँ ओम भनेर मैले ठुलो लेखेको छु। यो चाहिँ अब जस्तो कि हेर्दाखेरि पनि तपाईँले आएर यहाँ के लिएर जानुभयो, के लिएर जानुभयो, कति कुराहरू भने चाहिँ अब पढेर पनि हामीले अब मनमा नै उच्चारण गर्न सकिन्छ। त्यही भएर पनि तपाईँहरूले यहाँनिर ओम भनेर पढिसक्नुभयो, ओम भनेर मन्त्र जपेर दिनुभयो, ओम भनेर जानु, त्यही भएर मैले एउटा यो ठुलो बनाइदिएको छु। र अर्को कुरा चाहिँ कस्तो भने अब यहाँनिर यतातिर पनि आएर एउटा यस्तो यो भिरमा चाहिँ एउटा पारुहाङको भनौँ या शिवजीको एउटा चिन्ह पनि छ एउटा, त्यही भएर एउटा नेपालको एउटा अब नेपालको अस्तित्व भोलि विश्वमा एउटा होला नहोला आफ्नो ठाउँमा छ, अब पछिको कुरा हो। त्यही भएको हिसाबले पनि एउटा म नेपाली हो भन्ने हिसाबले पनि एउटा नेपालको झन्डाहरू छ भने यो चाहिँ एउटा बाघको एउटा पाटा जस्तो पनि छ। र अर्को कुरा चाहिँ यहाँ विशेष कुरा चाहिँ यहाँनिर यो हेर्दाखेरि एक आपसमा यहाँनिर हेर्दाखेरि यो सुँगुरको थुतुना जस्तो पनि छ, मुसाको टाउको जस्तो पनि छ भने यो चाहिँ एउटा शङ्खा जस्तो पनि छ। अनि यो चाहिँ एउटा दाहिनेपट्टिको जुत्ता, यो चाहिँ एउटा छर्के तस्मा जस्तो पनि छ। अब यहाँनिर चाहिँ अब यहाँनिर छ यो चाहिँ एउटा सुँगुरको थुतुना जस्तो पनि छ, मुसाको टाउको जस्तो पनि छ भने एउटा शङ्खा जस्तो पनि छ। तर यहाँ चाहिँ एउटा हेर्दाखेरि एउटा जुत्ता जस्तो छर्के तस्मा जस्तो पनि छ भने यहाँनिर आँ गरेको एउटा सिंह जस्तो पनि छ भने एउटा समुद्रजीको अक्टोपस जस्तो पनि छ। तर यहाँ चाहिँ मान्छेहरूले चाहिँ रियलमा आएर चाहिँ यहाँनिर चाहिँ खासमा चाहिँ अब शिवजी नसा गर्थ्यो या पार्वती नसा गर्थ्यो भनेर यहाँनिर चाहिँ इच्छुकहरूले यो हुक्काहरू भनौँ न हुक्का सुर्तीहरू चाहिँ इच्छुकहरूले चाहिँ यहाँबाट चाहिँ रियलमै मान्छेले चाहिँ खासमा तान्छ यहाँनिर चाहिँ।
ल यहाँ चाहिँ अब हाम्रो मूर्तिकार चर्चित एकदमै भन्नुपर्छ, किन भन्दाखेरि अद्भुत कला भएका नवनिर्मित अब यो उहाँले भनिहाल्नुभयो हाम्रो शिवजी पार्वती जसुकै भए पनि यसरी चाहिँ हुक्का चिलिम लिन्थ्यो अरे। ऊ बेलामा कुन तरिकाले लिन्थ्यो, जुन तरिकाले लिन्थ्यो, तर यहाँनिर चाहिँ उहाँको परिकल्पना अनुसार बनाइएको रहेछ। म एकचोटि रियल तपाईँहरूलाई म देखाउनेछु, भिडियो अन्तिम समयसम्म हेर्नु होला। हुक्का तान्दैछन् हाम्रा पुर्खाहरू जोसुकै भए पनि भनौँ न होइन।
यताबाट नि यताबाट हजुर के छ डाइरेक्ट फेरि तान्नु।
एकदम रियल देखियो सम्पूर्ण। यहाँ सरसर्ती हेर्नु पर्दाखेरि हाम्रो अद्भुत कलाका धनी उहाँद्वारा निर्मित यो ब्रह्माण्डको सृजना गर्नुभएको युनिभर्सल कुराहरू छन्, प्राकृतिमय कुराहरू छन्। पक्का पनि हेर्दाखेरि सम्पूर्ण उहाँहरूले चाहिँ जानकारी दिइसक्नु भइसकेको छ यी वस्तुस्थितिबारे। भन्नै पर्दा हामी यति कला अनि छवि भएका व्यक्तित्वहरूसँग हाम्रो आज भलाकुसारी भइसकेको छ र यति मात्रै नभएर अरू पनि हुन सक्छ। जे होस्, अहिले हामी हजुरहरूमाझ प्रस्तुत गर्ने नै छौँ भन्दै यत्रो समग्रमा अब युनिभर्सल अर्थात् ब्रह्माण्डको विषयमा उहाँले परिकल्पना गर्नुभए पश्चात हामी फेरि अर्को नयाँ नौलो के छ फेरि त्यसबारे पनि हामी बुझ्नेछौँ।
यसमा अब यो बत्ती र यो बत्ती यहाँ चाहिँ एउटा जुन अहिले हाम्रो बिग्रिएको अवस्था छ, यो बनाउनु बाँकी छ। यो बत्ती बल्दा र यो बत्ती बल्दा, यो बत्ती बल्दाखेरि चाहिँ जुनै एङ्गलबाट नि राईको तिन चुलाको सेपमा छ।
अब चाहिँ हामी जाँदैछौँ हाम्रो ब्रह्माण्ड युनिभर्सलको सृजना गर्नु भइसके पश्चात अर्को उहाँको निर्माणाधीन अवस्थामा रहेको सुम्निमा पारुहाङको प्रतिमा चाहिँ 6 फुटको भन्नुभएको छ र 5 फुटको। हेरौँ, यस बारे पनि उहाँले केही हामीलाई जानकारी दिनुहुनेछ अवश्य पनि। ल, यसो बताइदिनु नि त यसो, यो चाहिँ के को भन्नु?
पारुहाङ।
पारुहाङ।
हाम्रो आफ्नो धर्म संस्कार अनुसार पारुहाङ सुम्निमा भनेर अब हाम्रो राईहरूको चाहिँ अब हामीले सृष्टिकर्ता नै हामी यसलाई मान्छौँ। र यो चाहिँ 6 फुटको ढुङ्गा हो। यो 4 टनको थियो, यो अर्को 3 टनको, 3.5 टनको, यो 4.5 टनको थियो। अब यसलाई चाहिँ एउटै ढुङ्गाबाट चाहिँ अहिले मैले निर्माण गर्दैछु र थोरै अलिकति कम्प्लिट अलिकति बाँकी छ। र यसको चाहिँ यो के छ भने सबभन्दा पहिले अब यो चाहिँ हाम्रो राईको यो चिन्डोको यो एउटा सिरपेच जस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो सूर्यहरू भयो, अनि यो चाहिँ राईको चण्डीको भइसकेपछि यो चाहिँ एउटा ढोलहरू भयो, कुण्डलहरू नै ढोलको छ। अनि यो चाहिँ अब यहाँ खुकुरी पक्रिएको छ, यहाँ एउटा खुकुरी। अनि यहाँनिर चाहिँ अब धनु एउटा बनाएर, यहाँ चाहिँ धनुष एउटा बनाएर यहाँ ठ्याक्कै यहाँनिर पछि सिउरिन्छौँ हामी। अनि यहाँ चाहिँ त्यो छ। अब धनुष र यहाँ खुकुरी भएर भइसकिसकेपछि यो चाहिँ हाम्रो भगवान् भनौँ या एउटा जेसुकै भए पनि हाम्रो सृष्टिकर्ता, उहाँ चाहिँ एउटा लडाकु हुनुहुन्थ्यो। त्यही भएर पनि एउटा यो चाहिँ एउटा कवचहरू हो, उहिले कवच थियो, त्यही भएर कवच हो। यहाँ चाहिँ हाम्रो अब यो तीरहरू जाने एउटा हामी बनाइन्छ। अनि यो चाहिँ एउटा पुलिक हो। पुलिक भइसकिसकेपछि यो चाहिँ पुलिकको एउटा माला हो। अब यो भइसकिसकेपछि पहिले कपडा थिएन, कपडा नभइसकेपछि एउटा सर्पाले नै टोकेर एउटा बेल्टहरू जस्तो बनिएको छ। र एउटा कपडा नै नभएपछि एउटा फेरि यो एउटा पातहरू हो। यो चाहिँ एउटा खिलेको, यो चाहिँ एउटा खिलेको, यो एउटा सिन्काले खिलेको हो। अनि यो यस्तो तरिकाले गरेर यहाँ चाहिँ अलिकति पातहरू पल्टेको छ। र अर्को कुरा चाहिँ यहाँनिर एउटा पहिले कपडा नै नभइसकेपछि उहिलेको जमानामा यो चाहिँ एउटा जुत्ता चाहिँ कुनै एउटा जनावरहरूको एउटा छालाहरूको चाहिँ निकालेर चाहिँ यसको यो भित्रबाट चाहिँ यसको यो पुच्छरले नै तुनाहरू कसिएको छ। र अलिकति अब भगवान् भन्ने बित्तिकै लडाकु थियो, अवश्य पनि स्वास्थ्यकर थियो, त्यही भएर पनि यसलाई चाहिँ अलिकति मस्कुलर नै थियो भनेर चाहिँ अलिकति मस्कुलर थोरै बडी बिल्डर टाइपको नै अहिले बनाइदिएको छु। यो चाहिँ यस्तो तरिकाको छ। यो चाहिँ 5.5 फुटको हो, 5.5, यो चाहिँ 5.5 फुट, यो चाहिँ 6 फुटको हो। र अब यतातिर चाहिँ बनाएको छ कि यो चाहिँ एउटा सुम्निमा, यो चाहिँ एउटा के अरे, यो चाहिँ चन्द्रमा भयो, यो चाहिँ एउटा चिन्डोहरू भयो, यो एउटा ढुङ्ग्री, बुलाकीहरू छ र झेम्टाकै यो अब यसले टपहरू जस्तो लगाएको छ र एउटा मङ्गोलियन फेसमा, मतली फेसमा, त्यही भएर यो चाहिँ अगाडि एउटा कपाल झरेको, यस्तो कपालहरू झरेको, यो चाहिँ पातहरू भयो, यो चाहिँ पैसाहरूकै यो हाँडीहरू जस्तो यसो बनाइएको छ र एउटा चुराहरू र एउटा यो झ्याम्टा पक्रेको यसरी बनाइएको छ। र पहिले कपडा नभएपछि सबै पातैको थियो। अनि यो चाहिँ एउटा लहरा पहिले नभइसकेपछि यो लहरा हो, यो चाहिँ यसरी पातहरू यस्तो तरिकाले आएर यो बनाइएको छ।
हजुर, धन्यवाद छ। जानकारीकै क्रममा यो चाहिँ प्योर नेचुरल ढुङ्गा।
ढुङ्गा हो।
हजुर, यो ढुङ्गा सम्भव कहाँदेखि भयो होला या कसरी सम्भव भयो होला यसो?
यो चाहिँ काभ्रेको पनौती भन्ने ठाउँबाट यो चाहिँ ट्रकबाट लिएर आएको हो। र यसको यो नेचुरल यसको सेप चाहिँ यस्तो छ। यो अहिले चाहिँ यो ढुङ्गाहरू काट्दाखेरि चाहिँ धुलोहरू उठेर यस्तो भएको छ। यसको नेचुरल सेप चाहिँ यस्तो छ। यो दलसिङ ढुङ्गाहरू मिसिएकोमा यस्तो तरिकाको छ, अरूमा यस्तो तरिकाको छ यसको नेचुरल सेप चाहिँ।
ओहो, एकदमै अत्यन्तै अद्भुत कला भएका व्यक्तित्वसँग हामीले भलाकुसारी गरियौँ थोरबहुत। र यस प्रतिमालाई चाहिँ
यो चाहिँ हाम्रो छिनामखु, यो चाहिँ हजुर, यो चाहिँ हाम्रो छिनामखु साकेला साकेवा टाङमा चाहिँ यो हाम्रो राख्ने हो।
छिनामखु?
यो चाहिँ उहाँ छिनामखुवासीहरूले यो पहिलो अवसर एउटा मलाई दिनुभएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हाम्रो मङ्सिर पहिलो हप्ता उँभौली या उभौली आउँछ, त्यसमा उद्घाटन गर्ने एउटा हिसाबमा त्यो टाइममा चाहिँ अब हामीले यो कम्प्लिट एउटा गर्न लागिरहेको छौँ। यो चाहिँ अगाडि पछाडि सबैतिरबाट पनि यो सेपहरू, यसको यो जताबाट हेर्दाखेरि पनि मान्छेको यो सेप आउने हो। अब हामीले यसलाई पल्टाएर यसको पछाडिको सेप पनि हामी निकाल्दैछौँ भने यतापट्टि पनि यसको यो खुर्पा भेरेकोहरू यो नमुनाहरू हामीले निकाल्दैछौँ। अब थोरै अलिकति यो बाँकी रहेको अवस्थाहरू हो।
थोरै बाँकी रहेको अवस्था भन्नुभयो र हाम्रो मूर्तिकार उहाँ हुनुहुन्छ। जस हजुरहरूलाई कुनै पनि हालतमा, अब सुम्निमा पारुहाङको प्रतिमा त बनाउनु भयो, लगायत अन्य मूर्तिहरू बनाउनु परेमा या अर्डर आएमा या त्यस्तै अनुरोध आएमा सम्भव हुन सक्ला या नसक्ला, के होला?
हजुर, यसमा एउटा मेरो भाइ पनि छ, युवराज भाइ छ। अब ऊ चाहिँ यहाँ अहिले आएको छैन। अब यहाँ काम गर्दाखेरि अलिकति अब ठुल्ठुलो मेसिनहरू पनि चलाउनु पर्ने हुन्छ, त्यही भएर पनि मैले एउटा काम गर्ने भाइ, मेरो सहयोगी भाइ राखेको छु। अहिले चाहिँ ऊ यहाँनिर छैन। त्यही भएर पनि हामी दुईजना हो, अब मिलाएर बनाइदिन्छौँ। अब सबभन्दा ठुलो कुरा त ढुङ्गोको हो, यो पृथ्वी रहिन्जेलसम्म पनि यो रहिरहने कुराहरू हुन्। त्यही भएर पनि यो आफ्नो यो इतिहासहरू बनाउनु पाउँदाखेरि नबनाउने त कुरै हुँदैन। जति सक्दोसम्म अब बनाउन चाहन्छौँ र यसमा चाहिँ हामीले कुनै पनि ट्रेनिङ नगरी आफ्नै अब कन्सेप्टमा यो एउटा बनाएको तयार गरिएको, अहिलेसम्म ट्रेनिङहरू पनि गरिएको छैन।
गर्नुभएको छैन। भनेपछि हाम्रा नयाँ नौलो जो कोही हुनुहुन्छ हाम्रो च्यानलमा भनेदेखि अन्तिम समयसम्म भिडियो हेरिदिनु होला। लगायत कुनै पनि हालतमा उहाँहरूलाई चाहिँ अर्डर आएमा यस्तो खालको बनाइदिनु, यो खालको भनेर त्यस्तो खालको अर्डर आएमा पनि उहाँहरूले बनाइदिन सक्नुहुने नै छ। उहाँहरूको ठेगाना, नाम, नम्बर हाम्रो डिस्क्रिप्सनमा हामी छोड्नेछौँ र यहाँहरूले सम्पूर्ण भिडियो हेर्नु नै हुन्छ पक्कै पनि। हेर्नु भइसके पश्चात मनमा लागेका कुराहरू जे छ, जस्तो छ, कमेन्ट बक्समा लेख्नु भने अवश्य नभुल्नुहोला भन्दै धन्यवाद यहाँहरूलाई पनि सम्पूर्ण विषयमा जानकारी गराइदिनु भएकोमा।